हेलो, हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। लामो समयको प्रतीक्षापछि आज आर्ट एक्जिबिसनको उद्घाटन समारोह हुँदैछ। म चाहिँ चटक्क परेर उद्घाटन समारोहको लागि हिँडी घरबाट निस्कि पनि सकेँ, बाटोमा आइपुगिसकेको छु। अब चाहिँ हामी एकैछिनमा उद्घाटन समारोह हुने स्थल अथवा एक्जिबिसनको प्राङ्गणमा पुग्नेछौँ। म हजुरहरूलाई त्यहाँ भिडियो खिच्न सम्भव भएसम्म भिडियो क्लिपहरू बनाएर हजुरहरूलाई देखाउनेछु, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हेर्नुहोला है। उद्घाटन समारोहको तयारी चाहिँ यसरी भव्य रूपमा हुँदैछ। यहाँ चाहिँ कार्यक्रम सुरु भइसकेको अवस्था छैन र हजुरहरूलाई जिज्ञासा होला यो चाहिँ कहाँ उद्घाटन हुँदैछ आर्ट एक्जिबिसनको भनेर। कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुर्खेतको मुटुमा अवस्थित जनमाविको हल, बजार लाइनभन्दा थोरै पछाडिपट्टि जनमाविको हल छ, त्यहाँ चाहिँ यो आर्ट एक्जिबिसन सुरु हुँदैछ। अब हामी चाहिँ एक्जिबिसन हलमा पनि जाँदैछौँ। यो जनमाविको हल, यो गेट भयो, प्रवेशद्वार। अब हाम्रो एक्जिबिसन हल चाहिँ यहाँबाट माथि छ। सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको देख्नमा आएको छ। र यतापट्टि चाहिँ जनमाविको हल छ, यो देखिएको छैन उहाँले गर्दा म हजुरहरूलाई यहाँबाट देखाउँछु। यो जनमाविको हल, यसको पनि राम्रो छ, थोरै छ हाम्रो यहाँ उद्घाटन सत्र। अब हाम्रो यहाँ माथि चाहिँ एक्जिबिसन हुँदैछ। विद्यार्थीहरू सायद एक्जिबिसनकै लागि आउँदै हुनुहुन्छ, उहाँहरू पनि हजुरहरू पनि कर्णालीमै हुनुहुन्छ भनेदेखि चाहिँ सम्भव भएसम्म सुर्खेतमै हुनुहुन्छ भने आइदिनु होला, रमाइलो हुन्छ, हेरिदिनु होला, हाम्रो सिर्जनाको अवलोकन गरिदिनु होला। आउँदा आउँदै चाहिँ मैले यहाँ यस्तो दृश्य देख्न पाएँ। हजुरहरू सबैजनालाई नमस्कार छ है। यो के बनाउँदै हुनुहुन्छ? के बनाउन लाग्नुभयो? डाडु? ए, उहाँले चाहिँ के बनाउनु भयो? यो सामान राख्ने भाँडो हो? कोसी। आहा, यहाँ हाम्रो चाहिँ यहाँ मुख्यमन्त्रीले, प्रदेश प्रमुखज्यूले, हाम्रो चाहिँ प्रदेश प्रमुखज्यूले आर्ट एक्जिबिसनको अवलोकन गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ मेरो आर्ट, यो चाहिँ मैले एब्स्ट्र्याक्ट आर्ट बनाएको पेन्टिङ।
रहेका छौँ। यहाँ रहेका चिजहरू त्यो सङ्ग्रहालयको एउटा हिस्सा हुन्छ। है, त्यसले एउटा राम्रो पनि हुन्थ्यो होला भन्ने लागेको है। तर अब के छ भने यो कुरा है,
काठबाट बनेको काठ रहेछ यो।
के त्यो कालीकोटमा चाहिँ आर्टिस्टहरू धेरै हुनुहुँदो रहेछ होइन? ठिक। पुरै यहाँ खटखट गराएर लिएर आएर प्रत्यक्ष डेमोन्स्ट्रेसन गराइरहनु भएको छ यो चाहिँ भाइहरूलाई।
प्रदेश प्रमुखज्यूले चाहिँ मेरो आर्ट हेरेर यो के बनाएको, किन बनाएको भनेर सोध्नुभयो। यो आर्टको शीर्षक चाहिँ अन्तर्मनका तरङ्गहरू भन्ने हो। यो एब्स्ट्र्याक्ट आर्ट हो। यो हेरेर चाहिँ अलिक बुझ्नुपर्छ, यो बुझ्नलाई चाहिँ अलि अध्ययनै गर्नुपर्छ यसको बारेमा।
बिक्री गर्ने के पैसामा बेच्छ कि चामलसँग?
अनि हाम्रो प्रदेश प्रमुखज्यूले चाहिँ राउटेहरूसँग सोधिराख्नु भएको छ कुराहरू।
आजभोलि त पैसासँग बेच्छ होला है। आज पहिला पहिला पैसा लिँदैन थियो, चामल लिन्थ्यो, अहिले अब चामल लिन्न पैसा लिन्छ होला होइन?
पैसा लिन्छ, त पैसै हो त,
अब भत्ता पाइरहेको छ त खालि काम गर्नै परेन त।
काम त गर्नै पर्छ।
महिना कति पाइन्छ भत्ता?
महिनामा 4000 3000 पाइन्छ।
कति दिन्छ? बैङ्कमा खाता खोलेको छ कि पैसा छ? अनि यहाँ किन आएको त? यहाँ वनमा चाहिँ फ्याक्ट्री गर्ने मान्छे आज यो यत्रो ठुलो ठुलो घरभित्र किन आएको? कसले बोलायो? के भनेर बोलाउनु भएको छ?
हाम्रो उहाँ सरले बनाउनु भएको
के भन्नुभएको छ? के दिउँला भन्नुभएको छ?
उहाँ पैसा दिउँला भन्दै।
ए, पैसा दिउँला भन्नुभएको छ? मोलतोल पनि भएको छ? मोलतोल कति दिउँला भन्नुभएको छ?
खै त्यो त अहिले भएको छैन, भएको छैन।
ए, पैसा दिन्छु भन्नुभएको छ। अनि यति थोरै आइयो त, धेरै थियो त, खै अरू धेरै आएको भए धेरै पैसा पाइन्थ्यो होला।
यति मात्रै हो। धेरै आउनु थियो र बाबा, थाहा भएन।
अहिले कहाँ बसिरहेछ?
हामी उता गिरिघाट बसेको छ।
गिरिघाट तर के के छ?
हामी गिरिघाट छोरा।
हाम्रो चाहिँ यति बेला फेरि सामाजिक विकास मन्त्री घनश्याम भण्डारीजी पनि आइपुग्नु भएको छ। उहाँ पनि यो ललित कलाको अवलोकन गर्दै हुनुहुन्छ। हाम्रो पत्रकार नवीन साईजी पनि आइसक्नु भएको छ। अब म राउटेहरू देखाउँछु हजुरहरूलाई, राउटे भाइहरू। आजको यो एक्जिबिसनले चाहिँ घरका र वनका कलाकारहरूको भेट गराइदिएको छ। घरका कलाकारहरू भन्नाले चाहिँ हामी भयौँ भनेदेखि हामी घरमा बस्ने कलाकारहरू भयौँ भने वनका कलाकार भन्नाले चाहिँ राउटे दाजुभाइहरू पर्नुभयो। उहाँहरूसँग पनि यो भेट गर्ने अवसर प्राप्त भएको छ। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ।
समावेश गर्नुभएको छ। उहाँलाई आजको सम्मान कार्यक्रम पनि रहनेछ भने त्योभन्दा पहिला उहाँलाई अतिथिको सिट आसन गराउन चाहन्छौँ। हाम्रो वयोवृद्ध सङ्गठन बुद्धिजीवी र वृद्धहरूबाट वृद्ध कलाकार हर्कबहादुर साईज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी वृद्ध कलाकार मणिजङ साईज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक
ललित कला कुलपति पराज्ञानी आउँदा, ललित कला मुख्यमन्त्री सामाजिक विकास मन्त्री आउँदा, शिल्पकला देखाउन अवसर पाउँदा उत्साहित भएका छन् कर्णाली प्रेमी मन। शिल्पकला देखाउन भयो कार्यक्रम आयोजना। त्यसैले त सबै मिली कर्णाली उठाऊ, कुना कुना रहेका प्रतिभा जुटाऊ। हे एउटा चित्र हजारौँ भावना, हजारौँ भावना, हे ललित कला जोगाइराखन कर्णाली भाकामा, कर्णाली भाकामा। मूर्तिकला गहना हो सरकार आँखैमा, वास्तुकला गहना हो सरकार आँखैमा राखन, चित्रकला गहना हो सरकार आँखैमा राखन, थाङ्का कला गहना हो सरकार आँखैमा राखन, काष्ठकला गहना हो सरकार आँखैमा राखन।
ललित कला हामीलाई चाहिन्छ, हे सरकार जुटाउ प्रणाली, उपस्थित जनमा अतिथि जनमा, ललित कला जोगाइदेऊ मनमा, सरर आयो कर्णाली। ललित कला हामीलाई चाहिन्छ, हे सरकार जुटाउ प्रणाली। मान्य मुख्यमन्त्रीको आवाजबाटै सुनौ, उहाँले के प्रतिबद्धता गर्नुहुन्छ, कस्तो प्रण गर्नुहुन्छ, यो कुरा अब हामी उहाँकै मुहार बिन्दुबाट सुनौँ।
जुन कार्यक्रमको आयोजना गरेर हामी सबैको ध्यानाकर्षण गराउने, दायित्व बोध गराउने जुन प्रयास गर्नुभएको छ, त्यसका निम्ति म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई भित्र वा त्यो माथि हलमा गएर हेर्नुभयो भने तपाईँहरूलाई आएको सार्थकता ठहर्नेछ। यस अवसरमा त्यो प्रदर्शनीमा आफ्नो शिल्प कला जो प्रदर्शन गर्नुभएको छ, यहाँ आउनुहुने, यहाँ नआउनुहुने, त्यहाँ उल्लेख गरिएका सबै कलाकार साथीहरूलाई पनि म यस अवसरमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो निम्ति पहिल्यै गर्नुपर्ने तर प्रारम्भ नगरिएको काम, पहिल्यै गर्नुपर्ने तर प्रारम्भ नगरिएको कामको तपाईले ध्यानाकर्षण गराउनुभयो, त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। बाटो हेऱ्यो विकट छ, अवस्था हेऱ्यो विकट छ, रोग लाग्यो विकट छ, तर उ त्यहाँ चित्रकला हेर्नुभयो भने देशका सबैलाई मात गर्ने चित्रकलामाथि प्रदर्शन गर्नुभएको छ। त्यो सिप र कलाको धनी प्रदेश रहेछ भनेर हामी सबै गौरवान्वित गर्ने एउटा अवस्था रहन्छ। अहिले विज्ञान र प्रविधिको विकास भएको छ, तर परापूर्वकालका हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरू स्कुल गएका थिएनन्, पढेका थिएनन्, विज्ञान थिएन, प्रविधि थिएन। अनुमान गर्नुहोस् त, त्यो काँक्री विहारमा कुदेका मूर्ति कहिले बनाएका होलान्, कसरी बनाएका होलान्, कसरी त्यति गजुर रूपी टुप्पोसम्म एउटाले होइन धेरै मान्छेले बोक्न नसक्ने चिज पनि माथि कसरी पुर्याए होलान्। आज त क्रेन छ, सजिलै मान्छे लान्छ, तर हिजो त्यस्तो अवस्था थिएन। यही वीरेन्द्रनगरभित्र एउटाबाट अर्को ठाउँमा जाँदा दिनभरि लाग्थ्यो। जिल्लाको परको कुरा, छिमेकी जिल्लाको परको कुरा, बास बस्नुपर्ने अवस्था थियो। तर अहिले दैलेखको पञ्चदेव जानुहोस्, परापूर्व प्रसिद्ध मन्दिरमा जानुहोस्, चाहे त्यो डोल्पाको प्रसिद्ध मन्दिरमा जानुहोस्, धेरै वर्ष अगाडिका कलाकृतिहरूका चिजहरू हामीले पाउँछौँ। हामीले त्यसको अर्थ नबुझिया हुनाले कतिपय ठाउँमा ढुङ्गासरी फुटालेर पनि फालिसक्यौँ, अर्थ नबुझेका कारणले। तर हाम्रो देश, त्यसमध्ये पनि कर्णाली प्रदेश, त्यो आधारबाट कला संस्कृतिका आधारबाट एउटा सम्पदा सम्पन्न एउटा प्रदेश हो। तर हाम्रो जति ध्यान जानु पर्थ्यो हिजो गएको छैन। आज पनि जति ध्यान जान सकिरहेको जानु पर्थ्यो त्यतातिर गइरहेको अवस्था छैन, किनकि हामीसँग साधन र स्रोतको अभाव छ, सीमितता छ। त्यसकारणले गर्नुपर्ने चिज थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ त्यो चिज हामीले गर्न सकिरहेका छैनौँ। हुन त यो यस संस्थाका कुलपतिलाई मैले आज होइन 40 वर्ष अगाडि चिनेको एउटा साथी योभन्दा अगाडि पनि एकचोटि आउनुभएको थियो, आज भेट भएँ। त्रिभुवन विश्वविद्यालयको एउटा ललित कला क्याम्पस भन्ने छ, त्यति बेला उहाँ त्यसको विद्यार्थी हुनुहुन्थ्यो, आज त्यही क्षेत्रको कुलपति हुनुहुन्छ। पक्कै पनि तपाईँले आफूले प्रतिनिधित्व गरेको क्षेत्रको विकासको तपाईँको महत्त्वपूर्ण योगदान छ। साथै प्रदेशमा तपाईँले आफ्नो क्षेत्रको विकास र निर्माणका निम्ति तपाईँले जे जिम्मेवारी पाइरहनु भएको छ त्यो कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ। त्यसमा अरू जोडिने साथीहरूले पनि त्यस आधारबाट काम गर्नुहुनेछ। अघि नै सल्यानको एकजना कलाकारले भन्नुभयो, पढ्न त मैले स्नातकोत्तर वा एमए पढेको छु, तर म निरन्तर माटोसँग खेलिरहेको छु, मासिक आम्दानी लाखभन्दा बढी कमाइरहेको छु। तर आजको युवा तन्नेरीहरू जसले सामाजिक सञ्जाल हेरिरहेका छन्, पढिरहेका छन्, देखिरहेका छन्, तर उनीहरूले माटोलाई बुझेका छैनन्। त्यसकारणले त देशमा होइन, प्लस टू पढेपछि पढ्न भ्याउँदा नभ्याउँदै बाबुआमालाई बाध्य बनाएर ऋण काटेर मुगलान जाने वा विदेश जाने सपना बोकिरहेका छन्, तर देशमा बस्ने कुरा कमैले सोचिरहेछन्। बनाउने कसले होला त भन्दा बनाउने हामीले हो। हामी गच्छे अनुसारको सरकार चलाइरहेछौँ, 7वटा प्रदेश छन्। बागमतीमा जे भयो बागमतीलाई जित्ने गरी भोलि गर्नुपर्ने हुन्छ, तर आज हाम्रो अवस्था कमजोर भएको कारणले अरू प्रदेश तर संरचना निर्माण हुन्छ, त्यस अनुसार अगाडि बढ्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यो कार्यक्रमको यो प्राङ्गण हेरिसकेपछि मलाई आफैप्रति र यहाँ सामाजिक मन्त्रीजी पनि हुनुहुन्छ, त्योभन्दा पनि बढी नगरपालिकाको उपप्रमुखजी हुनुहुन्छ। हामीले यो क्षेत्रमा हात नहाली भएकै छैन, हिजै हाल्नु पर्थ्यो, विलम्ब भएको छ। तर अर्को प्रदर्शनी गर्ने बेलासम्म यो प्राङ्गणको सहारा लिनुपर्ने बाट कहाँ गर्न सकिन्छ, त्यो नगरपालिकाको बढी महत्त्वपूर्ण भूमिका रहन्छ।
हामीसँग भएका सरकारी जमिनमध्ये यो क्षेत्रको विकास र निर्माण गर्ने कुराको न्यूनतम खुट्टा टेक्ने वा छत बनाउने ठाउँको व्यवस्था गर्ने कुराप्रति मेरो पनि ध्यान गएको थियो। आज म सार्वजनिक गर्न चाहन्छु, तर मेरोभन्दा ध्यान बढी त्यो नगर विकास समितिको मेयर साहब अध्यक्ष हुनुहुन्छ, उहाँ त्यसको सदस्य हुनुहुन्छ। हामीसँग केही जमिनहरू छन्, हाम्रो सामाजिक विकास मन्त्री पनि यहाँ हुनुहुन्छ, हामी त्यतापट्टि ध्यान दियौँ। यदि जमिनको व्यवस्था भएपछि त्यसको निर्माणका निम्ति प्रदेश सरकार वा प्रदेश सरकारले अरूको पनि सरसहयोग लिएर एउटा कागजको संरचनालाई देखिने गरी संरचनाका रूपमा विकास गर्ने कुरा गरियो भने स्थायी रूपले प्रदर्शनी स्थल निर्माण गर्न सकियो भने के हुन्छ, तपाईहरूले जे आँट गरिरहनु भएको छ, मैले देखेँ त्यहाँ टोल्पाको साथीहरूको, त्यहाँ हुम्लाको साथीहरूको, त्यहाँ जुम्लाको, कालीकोटको वा सुर्खेतका दसैँ जिल्लाका कलाकार साथीहरूले जे मेहनत गरिरहनु भएको छ त्यसको संस्थागत विकासका निम्ति प्रदेश सरकारको पनि भूमिका पुरा गरेको ठहरिनेछ। त्यतापट्टि पनि सोच र दृष्टिकोण बनाउने कुरा गरौँ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा उहाँहरूले भन्नुभएको छ, पछि सामाजिक विकास मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूका बिचमा केही कुरा राख्नुहुनेछ। उहाँले राखेका कुरा मैले राखे सरेकै कुरा हो, यस आधारबाट साथीहरूले बुझ्नुहुनेछ। यो आधारबाट हामी हाम्रो क्षेत्रको यो विधाको विकास र निर्माणमा आफ्नो गच्छे अनुसारको भूमिका निर्वाह गर्ने कुरामा प्रदेश सरकार अग्रसर छ, अगाडि बढेको छ र त्यसअनुसार अगाडि बढ्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै फेरि पनि तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आयोजक र सहभागी सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
हरियाली हाम्रो कर्णालीको गाउँ हरियाली देखिन।
बाबाले सोधुलान् नि खै छोरा भन्लान्, बाबाले सोधुलान् नि खै छोरा भन्लान्, बाँच पठाउला तस्बिर खिचेर। आमाले सोधुले नि खै छोरो भन्लिन्, आमाले सोधुले नि खै छोरो भन्लिन्, र नजिकै छ भनिदिए, र नजिकै छ भनिदिए। भाउजूले सोधुले नि खै छोरो भन्लिन्, भाउजूले सोधुले नि खै छोरो भन्लिन्, र नजिकै छ भनिदिए, र नजिकै छ भनिदिए।
छन् जीवनमा अनेक किसिमका लक्का र धक्काहरू, हिँड्नै पर्छ सहेर सबैले पीडा र मर्काहरू। बोक्राको कुनो मोल हुन्छ रसको धारा निकालेपछि।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान।
यहाँले टाढैबाट हेर्नुहोस्।
आकृति। आजको भिडियोमा मैले हजुरहरूलाई कर्णाली प्रदेशमा हुन गइरहेको प्रादेशिक ललित कला प्रदर्शनीको उद्घाटन सत्रका केही दृश्यहरू देखाएँ। यहाँ उपस्थित हुनुभएका प्रदेश प्रमुख, प्रमुख अतिथि अनि त्यसपछि आएर हाम्रो सामाजिक तथा विकास मन्त्री, नगर प्रमुख देखि लिएर थुप्रै थुप्रै शिक्षक, कलाकार, विद्यार्थी भाइ बहिनीहरू को उपस्थितिमा आजको कार्यक्रम चाहिँ सञ्चालन भयो। यसको चाहिँ हामीले उद्घाटन गर्न सफल भयौँ। अब बाँकी 5 दिनसम्म यो एक्जिबिसन चलिरहनेछ।
त्यसमा चाहिँ मैले हजुरहरूलाई एक्जिबिसन हलभित्र लगेर एक्जिबिसन हलमा राखिएका आर्टवर्कहरू देखाउँदै जानेछु। कलाकारहरूसँग मिल्यो भनेदेखि चाहिँ कुराकानी छलफल पनि गर्नेछु आर्टको बारेमा। र सबैभन्दा ठुलो कुरा, खुसीको कुरा, प्रदेश प्रमुखले चाहिँ अब कर्णाली प्रदेशमा पनि एउटा चाहिँ ललित कलाको स्थापना गर्नुपर्छ अथवा भवनको उद्घाटन गर्नुपर्छ। यसरी चाहिँ हामीले सधैँभरि सहयोग मागेर मात्रै, अन्यत्र स्कुल तथा सङ्घ संस्थासँग सहयोग मागेर मात्रै हामीले चाहिँ ललित कलालाई प्रदर्शनी गर्ने होइन, अब हामीले नै यो प्रदेशले नै यसको बारेमा सोच्नु भनेर हामीलाई चाहिँ एउटा आशा भरोसा पनि दिनुभएको छ। हामी अत्यन्त खुसी छौँ। आज यति भन्दै म यस भिडियोबाट बिदा माग्न चाहन्छु। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै। नमस्ते, हजुरको दिन शुभ रहोस्। बाई।